माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक रोज्न प्रस्ताव गर्नुभएको छ। निर्वाचनमा पहिलो दल बनेको एमाले दिएकै पद लिन माओवादी केन्द्र मन्जुर देखिन्छ। तर प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एउटा आफूले पाउनुपर्ने न्यूनतम अडान भने माओवादी केन्द्रले छोडेको छैन। एमालेसँग पार्टी एकता गर्दा सम्मानजनक स्थान पाउनुपर्ने तर्क माओवादी केन्द्रको छ।
हाम्रो चाहिँ चाहना भनेको दुईटा पार्टी एकले अर्कालाई सम्मान गरेको, दुईटा लिडर एकले अर्कालाई सम्मान गरेको, दुईटा लिडर एकले अर्काको जिम्मेवारी फरक फरक लिएर कहीँ कतै पनि हेपिएको महसुस नभएको गरी त्यसको चाहिँ सेटलमेन्ट गरौँ।
पार्टी एकीकरण गर्न आधारभूत विचारको खोजी, संगठनात्मक व्यवस्थापन र एकीकरण पछिको कार्ययोजना तयार पार्नुपर्नेमा दुवै पार्टीका नेताहरूले जोड दिँदै आएका छन्। तर दुई पार्टीका अध्यक्षको जिम्मेवारी तत्काल टुङ्ग्याउनु पर्ने माओवादी केन्द्रको धारणा छ।
स्वाभाविक रूपमा दुईटा अलग अलग धार, अलग अलग पृष्ठभूमि, अलग अलग चाहिँ शैली भएका पार्टीहरू र दुईटा चाहिँ अलग अलग पृष्ठभूमि भएका लिडरहरू, दुईटै अध्यक्ष भएको हुँदाखेरि दुवैजनाको व्यवस्थापन सजिलो चाहिँ सम्मानजनक, सबैले ग्रहण गर्ने, सबैलाई सहज हुने भनेको एकजनाले सरकारको नेतृत्व, एकजनाले पार्टीको नेतृत्व गर्दा हाललाई उहाँहरूको व्यवस्थापन हुन्छ।
दुवै पार्टी अध्यक्षले एउटै मञ्च प्रयोग गरी गठबन्धन र पार्टी एकतामा आशंका नगर्न आग्रह गर्दै आएका छन् र दुवै अध्यक्षले जोड दिएका छन्, वाम गठबन्धन टुटाउने प्रयास असफल बनाउँछौं। अहिलेसम्म कुनै ठोस निर्णयमा नपुगिसकेको वाम गठबन्धनलाई केही राजनीतिक विश्लेषकले समेत पार्टी एकीकरण गर्न दबाब दिँदै आएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।